नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम उहिलेका कुरामा। आज पनि उपस्थित भएको छु एकजना वृद्ध हजुरआमाको साथमा। हजुरआमालाई आज मैले कार्यक्रममा लिएर आएको छु कार्यक्रम उहिलेका कुरामा। यो आवाज हो महेन्द्र चापागाईको र यतिखेर आज मेरो साथमा एकजना वृद्ध उमेरले 65 वर्ष नागिसक्नु भएकी एकजना हजुरआमासँग कार्यक्रममा कुरा गर्ने जमर्को गरिरहेको छु। उहाँको नाम हो हरिमाया त्रिपाठी।
हरिमाया त्रिपाठी।
उहाँ आउनु भएको छ। स्वागत छ हजुरआमा तपाईँलाई कार्यक्रम उहिलेका कुरामा।
नमस्कार बाबु, धेरै धेरै पढे, राम्रो राम्रो काम गरे।
हजुर धन्यवाद। हजुरआमा सन्चै हुनुहुन्छ तपाईँ?
म सन्चै छु बाबु, आरामै छु।
कुशल मङ्गल हुनुहुन्छ?
कुशल मङ्गल छु।
कति उज्याली हँसिली हुनुहुन्छ, अत्यन्तै रमाइली हुनुहुन्छ जस्तो लागिरहेको छ। धेरै राम्री हुनुहुन्छ, 65 वर्षको उमेरमा हाँसिरहनुहुन्छ, धेरै खुसी लाग्यो। अनि हजुरआमाको सबभन्दा पहिला म बाल्यकालतर्फ जान चाहन्छु है। हजुरआमा, तपाईँको जन्म चाहिँ कहाँ भएको हो नि?
तनुङ भन्ने रिसिङ पाटन।
ए, तनहुँमा जन्म भएको तपाईँको। तपाईँ कति उमेरको हुनुभयो त हजुरआमा?
म
कति उमेर, कति वर्षकी हुनुभयो अहिले? कति साले तपाईँ याद छ तपाईँलाई?
9 साले।
2009 साले। 2009 साले भनेपछि तपाईँ 65 वर्षकी पुगिसक्नुभयो।
म 65 वर्षै भएँ बाबु।
हजुर, 65 वर्षको उमेरमा आइपुग्दा तपाईँको एउटा बाल्यकाललाई म निहाल्न चाहन्छु। तपाईँको बाल्यकाल उही तनहुँमा बित्यो होइन?
बित्यो बाबु।
कसरी बित्यो अलिकति स्मरण गरेर बताइदिनुहोस् न आदरणीय श्रोता तथा दर्शकवृन्दहरूलाई।
हिँड्दै खेल्दै बा, पुतली बनाउँदै गट्टा खेल्दै बाघगट्टी खेल्दै बित्यो बाबु हाम्रो जिन्दगी त।
हजुर हजुर, बाल्यकाल हुँ बित्यो।
बाल्यकाल हुँ बित्यो।
हजुर, गोटा खेल्नुहुन्थ्यो ऊ जमानामा है। अनि त्यहाँबाट हजुरआमा तपाईँ पढ्नु भयो कि भएन? कति पढ्नुभयो?
पढिएन पढिएन बाबु कति नि।
पढ्नु भएन है। अनि हजुरआमालाई यो कुरा पनि सोध्न चाहन्छु, तपाईँ स्कुल पढ्दाखेरि अब त्यो समयले मिलेन, स्कुल पढ्न पनि जानु भएन, के कारणले तपाईँ स्कुल जानु भएन, याद छ तपाईँलाई?
ए छोरीहरूलाई पढाउन पर्दैन, छोरा मात्रै पढ्ने हो नि, छोरीहरू अब अर्का घर घर दैलो कुचो गर्ने नि भन्ने, अनि त्यस्तो लागु न गरेनन्।
हजुर। ए, अनि त्यहाँबाट चाहिँ के अरे छोरीहरूलाई पढाएनन् है? छोरीहरूलाई पढाएनन्। ए, छोराहरूलाई मात्रै पढाउनु पर्छ, छोरीलाई पढाउनु हुँदैन भन्ने एउटा सोच, त्यस्तो नकारात्मक सोच थियो पहिलाको बुढापाकाको चल्ती चलनमा है। अनि त्यही भएर तपाईँलाई नपढाउनु भएको तपाईँको बाबा आमाले। अनि तपाईँको बाबा आमाको नाम तपाईँलाई याद छ भने भनिदिनुहोस् न,
अनि
तपाईँलाई जसले जन्म दिनुभयो, आज यो ठाउँमा पुर्याउनु भयो।
आमाको नाम विष्णु, बाबाको नाम चन्द्रकान्त, चन्द्रकान्त गैरे।
हजुर, चन्द्रकान्त गैरे। तपाईँ गैरेकी छोरी हुनुहुन्छ
म गैरे छोरी हुँ।
भनेपछि तपाईँलाई बाबा आमाले नै नपढाउनु भएको। आज तपाईँका बाबा आमालाई कसरी सम्झन चाहनुहुन्छ आजको यो दिनमा?
ए मलाई खेलेरै हिँडेरै बाख्रा हेरेरै जिन्दगी बिताइयो केटीकेटी अवस्था।
हजुर। अनि बाबा आमा अहिले हुनुहुन्छ तपाईँको?
हुनुहुन्न कोही त, बाबा आमा दाजु भाइ दिदी बहिनी कोही छैनन्, म यति हो।
दुवैजना हुनुहुन्न? कोही हुनुहुन्न अहिले। अनि यो कुरा सोध्न चाहन्छु, तपाईँको विवाह चाहिँ कति सालमा भएको याद छ तपाईँलाई? सालमा नभए नि तपाईँको कति वर्षको उमेरमा विवाह भयो हजुरआमा?
20-21 वर्ष भयो।
तपाईँको 20-21 वर्षमा विवाह भएको हो या साल चाहिँ याद छैन तपाईँलाई?
साल सम्झना भएन बाबु।
अनि हजुरआमाको माइती चाहिँ तनहुँ जिल्ला, अनि तपाईँको विवाह चाहिँ कहाँ भएको हो नि 21 वर्षको उमेरमा?
ए कास्की झाँझर मारे अर्गुम।
कास्की झाँझर मारे अर्गु भन्ने ठाउँमा तपाईँको विवाह भयो 21 वर्षको उमेरमा। विवाह चाहिँ कस्तो विवाह गर्नुभयो? मागी विवाह गर्नुभयो कि कस्तो विवाह गर्नुभयो?
मागेरै।
मागेरै विवाह गर्नुभएको। कतिको टाढा थियो, कतिको
ए बिहान कुखुरा डाका हिँड्दाखेरि बेलुका कहिले कहिले घरको जानले भात खाइसक्दा पुग्थे।
अनि तपाईँले विवाह अगाडि केटालाई देख्नु भएको थियो श्रीमानलाई?
थाहा छैन मलाई त, यो दिन यसलाई दिने हो, यस्तो बिहा गर्ने भने मलाई पत्तै भएन,
त्यतिखेरसम्म तपाईँले एकचोटि पनि देख्नु भएको थिएन?
देखिनँ।
ए, तपाईँले कहिले जिन्दगीमा नदेखेको मान्छेसँग कसरी टिकाटालो पहिला भयो या त विवाहकै दिन तोकेर आउनुभयो, कसरी आउनुभयो नि तपाईँलाई माग्न?
ए माइतीका अब उनका फुपूका छोराहरूले मागेर भाइ मामा छोरालाई दिनुहुन्छ भनेर मागेर तिमीहरूले हेर्न पर्दैन भनेर दिएका हुन् मलाई विश्वासमै।
अनि तपाईँ 21 वर्षको उमेरमा अनि त्यहाँबाट कास्कीको एउटा कहिल्यै नदेखेको, जीवनमै नदेखेको केटासँग विवाह गर्दा कतिको त्यतिखेर खुसी हुनुभयो, कतिको खुसी लाग्यो, डर कतिको लाग्यो, कस्तो महसुस हुँदो रहेछ हजुरआमा?
बाघ भालुको डर लाग्ने बाबु, त्यति डर लाग्यो।
त्यस्तो डर हुँदो रहेछ है। आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, यतिखेर तपाईँ सुनिरहनु भएको छ कार्यक्रम उहिलेका कुरा। आज म यहाँ एकजना वृद्ध उमेरले 65 वर्ष नागिसक्नु भएकी वृद्ध हजुरआमा हरिमाया त्रिपाठीसँग म कुराकानी गरिरहेको छु। यो आवाज हो महेन्द्र प्रसाद चापागाईको र मेरो साथमा यतिखेर हरिमाया त्रिपाठी हुनुहुन्छ। उमेरले 65 वर्ष नागिसक्नु भएकी वृद्ध हजुरआमा हुनुहुन्छ। चितवन माडी नगरपालिका 7 मा अव्यवस्थित हुनुहुन्छ गौरीनगरमा। उहाँसँग म आज उहिलेका कुरा कार्यक्रम यहाँ प्रस्तुत गरिरहेको छु। उहाँको जीवन भोगाईका बारेमा पनि कार्यक्रममा सरस्वती निहाल्ने प्रयास गरिरहेको छु। यतिखेर हजुरआमालाई म यो कुरा सोध्न चाहन्छु, तपाईँको घरमा जब तपाईँ 21 वर्षको उमेरमा विवाह गरेर तपाईँ पराईको घर अर्थात् तपाईँको कर्मथलो जानुभयो, त्यतिखेर तपाईँको घरमा सासू ससुराले तपाईँलाई गर्ने व्यवहार चाहिँ कस्तो थियो नि?
ए भनिसाध्य छैन बाबु, साह्रै दुःख भयो। 2 बजेदेखि उठेर धान कुट्न पर्ने, कोदो पिन्न पर्ने, ढिकी जाँता बसेर पानी पुर्याएर जम्मै धन्न गरेर
हजुर हजुर
ट्याक 9 बजे मेला तड हुन पर्ने।
हजुर हजुर,
गाह्रो थियो नि बाबु। अब यो कष्ट त कति काटियो कति।
दुःख थियो। बा सासू ससुराले भनिन्छ नि बुहारीहरूलाई धेरै ऊ हेप्ने, काममा धेरै पेल्ने, काम गर्न धेरै लगाउने त्यस्तो चलन चल्ती थियो पहिलाका बुढापाकामा भन्ने ऊ थियो। साँच्चै यो यथार्थ हो?
हो यो त भोगियो।
तपाईँले भोग्नु भएकै कुरा हो। तपाईँले भोगे जस्तै तपाईँका बुहारीहरूले आज भोग्नु भएको छ त्यस्ता दुःखहरू?
बुहारीहरूले त एउटा थाप्रो गोबर गरा पनि ल्याएको छैनन्।
त्यस्तो हुन्छ है। कतिको दुःख, धेरै दुःख सहनुभयो तपाईँले।
कष्ट अति खाएँ बाबु मैले त,
अनि तपाईँ कास्कीमा विवाह गर्नुभयो, कास्कीमै तपाईँको घर भयो। अनि चितवन चाहिँ हजुरआमा तपाईँ कहिले झर्नुभयो नि मधेस चितवनमा? चितवनमा कहिले आउनुभयो तपाईँलाई याद छ?
मलाई याद छैन बाबु।
कति वर्ष पहिला आउनुभयो होला भन्ने याद छ तपाईँलाई? मोटामोटी याद हुन्छ, 20, 30, 40, 50 वर्ष पहिला आएँ, 40 वर्ष पहिला आएँ भन्ने।
म त बिहा गरेको अर्को वर्षमा आइहालेको बाबु।
भनेपछि तपाईँ अहिले 65 वर्षको हुनुभयो। मोटामोटी कुरा गर्दा तपाईँ 40 वर्षदेखि माथि भयो, 40 वर्ष पहिला आउनु भएको रहेछ।
म त पहिले नै आएको नि बाबु।
भनेपछि तपाईँ यहाँ चितवन झर्नु भएको 40 वर्ष पहिला। तपाईँ 40 वर्ष पहिला चितवन कस्तो थियो र अहिले कस्तो भयो, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिलेको सोध्दा त अहिले त नारायणघाट भयो बाबु।
माडी कस्तो थियो समग्रमा तपाईँ आउँदाखेरि 40 वर्ष पहिला?
जङ्गल जङ्गल बुटै बुटा ठुटै ठुटा थियो बाबु।
अनि तपाईँले यत्रो त्यो अहिले देखिन्छ, हामी पनि देखिरहेका छौँ, भरतपुर नानगढतिर त्यत्रो विकासले उथल पुथल भएको छ र त्यो ठाउँ छोडेर त्यसलाई पनि बाटो काटेर तपाईँ एउटा यो साई चितवन राष्ट्रिय निकुञ्ज, यो चितवन राष्ट्रिय निकुञ्ज कटेर तपाईँ माडीलाई नै किन रोज्नु भयो नि, त्यहाँ किन बस्नु भएन?
ए आमा यहाँ नन्ना हुनुहुन्थ्यो, नन्नाले तिमीहरू यहाँ कति बस्छौ चचार भाइ, म एक्लै बहिनी छु भनेर यहाँ ल्याएकी हुन् नन्दले।
नन्दले तपाईँलाई चितवनमा ल्याउनु भएको। अहिले नन्दलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
म सम्झिन्न, मलाई अति दुःख कटाएर।
सम्झिन चाहनुहुन्न। भनेपछि तपाईँको अनि विवाह भइसकेपछि 40 वर्ष, आजभन्दा 40-42 वर्ष पहिला तपाईँ चितवन झरिसक्नु भएको, अनि तपाईँले बच्चा बच्ची यहीँ आएर जन्माउनु भयो,
ठुली छोरी र एउटी
बच्चा बच्ची यहीँ आएर पाउनु भएको हो। अनि कतिजना सन्तान छन् हजुरआमा तपाईँका? कतिजना सन्तान छन्?
मेरो 3टी छोरी 2 भाइ छोरा।
तिनटी छोरी दुई भाइ छोरा छन्। तपाईँका छोरा र छोरीको नाम तपाईँलाई याद छ भने भनिदिनुहोस् न, भनिदिनुहोस् न।
याद छ सबै नाम त।
यतिखेर आदरणीय दर्शक तथा श्रोताहरूले हेरिरहनु भएको छ, साथमा सुनिरहनु भएको छ। सायद यो आवाज, तपाईँको आवाज तपाईँका छोरा छोरीले पनि सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। तपाईँले भनिदिनुहोस् आफ्ना छोराछोरीहरूको, नाति नातिनाहरूको नाम।
ठुल छोरीको नाम पार्वती, भट्टाइलाई दियो।
हजुर हजुर
ठुल छोराको नाम हेमराज त्रिपाठी, अनि कान्छो छोराको नाम टेकनाथ त्रिपाठी,
हजुर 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 हजुर।
अनि माइली छोरीको नाम ज्योति
ज्योति त्रिपाठी अनि कान्छी
त्रिपाठी, कान्छी नि आशा त्रिपाठी।
आशा त्रिपाठी। अनि तपाईँका छोरा छोरी सबैको विवाह गरिसक्नुभयो?
गरिसक्यो बाबु।
ओहो, भनेपछि त तपाईँ छोराछोरी आफ्ना सन्तानहरू जन्माएर पनि विवाहबारी गरेर नै दिइसक्नु भएको छ, बुहारीहरू भित्राइसक्नुभयो।
दियो। भित्र्याइयो बाबु।
कतिको सन्तुष्ट हुनुहुन्छ छोराछोरीबाट हजुरआमा?
ए म त सन्तुष्ट छु, केही नगर्ने भन्छन् छोराहरूले।
एकदमै है, एकदम सन्तुष्ट हुनुहुन्छ। अनि छोरीहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
छोरीहरू पनि ठिकै छ।
ठिकै छन् है?
सबैको।
कुशल मङ्गल आराम हुनुहुन्छ सबै घर परिवार सबैजना।
आराम।
अनि हजुरआमालाई यो कुरा सोध्न चाहन्छु, तपाईँ को विवाह 21 वर्षको उमेरमा भयो, आज 65 वर्षकी उमेरकी हुनुभयो। आफ्नो श्रीमानबाट कतिको तपाईँलाई सहयोग साथ मिलिरहेको छ, कतिको खुसी खुसी हुनुहुन्छ, यो कुरा सोध्न चाहन्छु।
अब ठिकै छ बाबु।
खुसी हुनुहुन्छ?
खुसी नै छु।
कहिलेकाहीँ बुढाबुढीको झैझगडा पर्दाखेरि के गर्नुहुन्छ नि? झगडा त हुन्छ होला, झगडा हुँदा कसरी सम्झाउनुहुन्छ?
त्यो त ऐना आए पनि नठोसी बोल्दा नि घरमा ठट्टा ठुटो भइहाल्छ भन्छु म।
अनि तपाईँ पहिला रिसाउनुहुन्छ कि हजुरबुबा पहिला रिसाउनुहुन्छ नि?
हजुर झड्याङ्ग हुनुहुन्छ क्या, म एउटातिर हिँडेपछि शान्त हुन्छ।
रिसाउनुहुन्छ। अनि तपाईँ एकतिर हिँडेपछि शान्त हुन्छ।
शान्त।
अनि तपाईँ रिसाएको कुनै दिन त्यस्तो पल छैन?
म रिसाउन्न बाबु।
रिसाउनु हुँदैन। हजुरबुवा रिसाउनुहुन्छ, तपाईँ रिसाएको देखेपछि तपाईँले साइड लगाएर हिँड्नुहुन्छ अनि त्यसपछि अटोमेटिक शान्त भइदिन्छ।
रिस मरेपछि घर आइन्छ।
हजुर, यो एकदम राम्रो पक्ष हो, झगडा गर्नु हुँदैन। अनि तपाईँका छोरा बुहारीहरू अहिले कहाँ कहाँ के गर्दै हुनुहुन्छ हजुरआमा?
अब ठुलो छोरो अहिले 2 वर्ष भयो घरै छ।
हजुर, पहिला कहाँ जानुभएको थियो?
मलेसिया बस्यो 10 वर्ष, अनि 1 साल बस्यो उहाँ मनराज।
हजुर हजुर हजुर।
कान्छो छोरो कोरिया गयो।
अनि छोराहरूले कति कति पढ्नु भएको छ नि हजुरआमा?
ठुलो छोराले एसएलसी पास गरेर छोड्यो, कान्छो छोराले
हजुर हजुर, डिग्री पास।
डिग्री पास गर्यो।
हजुर, डिग्री पास पढ्नु भएको थियो भन्ने जानकारी आएको थियो, त्यो मलाई पनि याद छ, तपाईँले भन्नुभएको थियो। अनि तपाईँको टेकनाथ त्रिपाठी भन्नुभयो होइन छोराको नाम?
कान्छो छोराको नाम
उहाँ डिग्री पढ्नुभएको, कहाँ हुनुहुन्छ भन्नुभयो?
मलेसिया, कोरिया।
कोरिया हुनुहुन्छ। कति वर्ष भयो कोरिया जानुभएको?
3 साल भयो।
3 साल भयो। तपाईँको छोरा टेकनाथ त्रिपाठी, कान्छा छोरा, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? यो भिडियो हेरिरहनु भएको छ उहाँले, उहाँलाई के भन्न चाहनुहुन्छ यतिखेर?
ए धेरै धेरै प्रगति गर बाबु, अर्का दोष नल्याऊ, राम्रो राम्रो बोली वचन गर, सबैलाई सबैको हाई हाई भौ भन्छु म त।
हजुर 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 हजुर, त्यति भन्नुहुन्छ? अरू केही सन्देश छ भने छोड्न सक्नुहुन्छ तपाईँको छोरा?
अब राम्रो राम्रो गर्दै जाने, मिठो बोल्ने सबैसँग, नराम्रो नहुने।
हजुर हजुर।
के सन्देश दिउँ बाबु अरू मैले? र
अनि तपाईँको जेठो छोरालाई जो घरमा हुनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ?
राम्रो गर बाबु, नरिसाउ,
हजुर।
राम्रोसित बोल, अर्कासँग रिसाउनु हुन्न, गर्दै गएपछि राम्रो हुन्छ भन्छ।
अनि बुहारीहरू पाइसक्नुभयो, दुइटै छोराहरूको विवाह भइसक्यो होइन?
भयो।
अनि बुहारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ हजुरआमा?
ए राम्रो त म त नातिनी अस्ति पारी गई धर धर रुवाएँ, नातिनीलाई देख्न जानु मन लागिसकेको छ।
यति धेरै सन्तुष्ट हुनुहुन्छ छोरा बुहारीबाट,
म त ढुक्क छु बाबु, पहिले दुःख भयो, अहिले त छोरा बुहारी घरभरि हुँदा त मलाई त्यसै रमाइलो छ।
एकदम खुसी हुनुहुन्छ।
खुसी छु।
अनि तपाईँ अहिले चितवन माडी गौरीनगरमा बसोबास गर्नुहुन्छ, तपाईँको स्थायी बसोबास यहीँ हो?
यहीँ हो बाबु,
कति 40 वर्ष पहिलादेखि आएर तपाईँ यहीँ बस्नुभएको, अहिलेसम्म यहीँ हुनुहुन्छ?
यहीँ छु।
बुढाबुढी सँगै हुनुहुन्छ?
सँगै छौँ,
सँगै बस्नु भएको छ। छोरा बुहारी पनि सँगै हुनुहुन्छ?
सबै एकै ठाउँ छौँ।
सबै एकै ठाउँमा हुनुहुन्छ।
धेरै खुसीको कुरा हो। र हजुरआमासँग कार्यक्रममा धेरै भलाकुसारी भयो। मैले केही तपाईँलाई सोध्न चाहेको तर मैले तपाईँलाई केही सोध्न बिर्सिएका कुरा र तपाईँले यो भन्न पाए हुन्थ्यो, यो भन्न पाए हुन्थ्यो भन्ने केही मैले नसोधेका र तपाईँले यो भन्न पाए हुन्थ्यो भन्ने केही कुराहरू छन् भने भनिदिनुहोस् न। तपाईँलाई के भन्न मन लागेको छ?
के भनौँ र बाबु, भन्न त अरू सबै राम्रै भएको देख्न पाए, हाँसी खुसी देख्न पाए, मलाई त्यही छ रमाइलो बाबु।
त्यही हो। हजुर, हामी तपाईँका यी आउँदा पिँढीहरूलाई जस्तै तपाईँका छोराछोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
ए दुःख नपरोस्, कसैको गाली नआओस्, कसैले सबैले हाई हाई गरून्, अनि कसैको शत्रु नभऊ भन्छु म त।
त्यही भन्न चाहनुहुन्छ। अनि आउँदै गरेका यी बुढा पीडितहरू जस्तै नाति नातिनाहरू, अहिलेका भर्खरका यी नाति नातिनाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
ए बाबु राम्रोसी गर, अर्कालाई नराम्रो नबोल, राम्रो राम्रो पढ, ठुल्ठुलो प्रगति गर भन्छु म।
हजुर, त्यही सन्देश दिन चाहनुहुन्छ अहिलेका नाति नातिना यी पछिल्ला पिँढीहरूलाई। एकदमै राम्रो। यतिखेरको बसाइमा
आफू त पढिएन पढिएन, तिमीले पढ प्रगति गर भनिन्छ।
हजुर, यतिखेरको बसाइमा मसँग हरिमाया त्रिपाठी एकजना उमेरले 65 वर्ष नागिसक्नु भएकी वृद्ध हजुरआमा हुनुहुन्छ। उहाँलाई आज कार्यक्रममा म लिएर उपस्थित भएको छु। कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। पछिल्ला पिँढीहरूलाई, नाति नातिना छोरा बुहारीहरूलाई उहाँले सन्देश दिन चाहनु भएको छ। कसैको रिस राग नगर, कसैको शत्रु नबन, आफ्नो सत्कर्ममा लाग, साँचो कुरा बोल, झुटो नबोल, राम्रो काम गर्नुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। अरू मैले केही तपाईँलाई सोध्न बिर्सेका, यो भन्न पाए हुन्थ्यो, भुसुक्कै बिर्सिछु भनेर पछि तपाईँले फेरि सम्झेर गुनासो नहोस्, त्यस्तो केही छन् भने यो भन्न पाए हुन्थ्यो भन्ने तपाईँलाई छन् भने भन्न सक्नुहुन्छ।
अब भन्न त के भनौँ र बाबु, कस्तो दुःख काटेर यहाँसम्म आइयो। अहिले त मलाई त साह्रै रमाइलो छ।
साह्रै रमाइलो छ। तपाईँले सम्झनै पर्ने तपाईँको माइतीतर्फका कोही छन् भने भनिदिनुहोस् न।
छैनन्, कोही छैनन् मेरा।
कोही छैनन्। अनि तपाईँको घरतिरका कोही सम्झिनै पर्ने देवर, जेठाजु, आमा, सासू ससुरा, बुहारी कोही छन् भने तपाईँका आफ्ना इष्टमित्रलाई सम्झन चाहनुहुन्छ यो बसाइमा, किनकि तपाईँलाई यो भिडियो, तपाईँको आवाज उहाँहरूले हेरिरहनु भएको छ।
छन्। ए एउटा माइलो देवरको नाम कुलदीप, सम्झन चाहन्छु।
हजुर, उहाँलाई सम्झिन चाहनुहुन्छ। हजुर हजुर
ठुलो कान्छा देवर बुद्धिनाथ त्रिपाठी, सानो चन्द्रकान्त त्रिपाठी, तिनवटा देवरहरू हुन्।
हजुर हजुर। अरू को कसलाई सम्झन चाहनुहुन्छ?
अरू त खै दुई तिन नन्दहरू हुन्, अरू छैनन् कोही नै।
कोही छैनन्। आदरणीय दर्शकवृन्द, तपाईँले सुनिरहनु भएको छ यो आवाज हो महेन्द्र प्रसाद चापागाईको र आज उमेरले 65 वर्ष नागिसक्नु भएकी एकजना वृद्ध हजुरआमासँगको कार्यक्रम उहिलेका कुरामा थोरै भलाकुसारी गर्ने यो अवसर मिल्न गयो। तपाईँ सुनिरहनु भएको छ र मेरो साथमा आज एकजना हरिमाया त्रिपाठी, जो उमेरले 65 वर्ष नागिसक्नु भएकी एकजना वृद्ध हजुरआमा हुनुहुन्छ, उहाँसँग उहाँको जीवन भोगाईको बारेमा आज हामीले थोरै कुराकानी गर्ने मौका मिल्यो। त्यसका लागि म हजुरआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक तथा श्रोताबिन, तपाईँ यतिखेर सुनिरहनु भएको यो आवाज हो महेन्द्र प्रसाद चापागाईको र तपाईँको साथमा एकजना वृद्ध हजुरआमा जो उमेरले 65 वर्ष नागिसक्नु भएकी हरिमाया त्रिपाठीको साथमा रहनु भएको छ। कार्यक्रमको निकै निकै उत्तरार्धमा आइसकेका छौँ। हजुरआमा कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो। तपाईँसँग छुटिन्छु, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
आदरणीय श्रोताबिन, यतिखेर तपाईँ उहिलेका कुरा सुनिरहनु भएको छ र यो आवाज हो महेन्द्र चापागाईको र तपाईँ देखिरहनु भएको छ एकजना उमेरले 65 वर्ष नागिसक्नु भएकी वृद्ध हजुरआमा हरिमाया त्रिपाठी, उहाँसँग आजको कार्यक्रममा थोरै कुराकानी भयो। त्यसका लागि हजुरआमालाई धन्यवाद दिँदै कार्यक्रमको यो बसाइबाट महेन्द्र चापागाई छुट्टिने आज्ञा चाहन्छु। हवस् त, नमस्ते।
नमस्कार बाबु, नमस्कार।